अनि राति निन्द्रामा पनि बरबराउँछ, अनि केही सामान ल्याउनु पठाए पनि बाटैमा बिर्स्या हुन्छ। अस्ति पल्लो गरेर ठुम्रीले तेरो छोरो यति राम्रो यस्तो उस्तो भन्थे बा, त्यहीले त जादु मुना टुना गरिदिने मेरो छोरालाई। कि बर क्या भइगयो मेरो छोरालाई त, क्या गर्दा र अब बुढेसकालमा आफै पानी ल्याउनु जानुपर्ने भयो, आफै दुःख पाउनु पर्ने भयो। छोराले गुन्दैन, क्या भइगयो मेरो छोरालाई त। मैले भने पनि केही गुन्दैन, बोलाएकी झर्किकन मात्रै बोल्छ। पहिला जे भन्यो त्यही मान्थ्यो, ऐछाल त जे कराए काम अराए पनि गर्दिनँ भन्छ, स्कुल पनि पढ्न जान्न, राति सुते बेला पनि बरबराउने गर्छ, अनि भन्या पनि केही मान्दैन। यी बरै क्या भएको मेरो छोरालाई त।
ए हो र दिदै, तिम्रो छोरालाई त्यस्तो पो भइआउँथ्यो। कसरी टुनामुना लगाइदिएको थियो कि धामी झाँक्री गरिन्छौ क्या त?
हो त सन्जय, पल्लो घर त्यो साइलाउ छोरो त्यो टोबे छ त टोबे, त्यसलाई पनि त्यस्तै बोक्सेनीले टुनामुना लगाइदिएछ भन्ने मैले सुने। त्यसलाई पनि धामी झाँक्री गरे कि पूजापाठ गरे उन गरे। तिम्रो छोरालाई पनि त्यस्तै भएको थियो कि एकचोटि धामी झाँक्री ल्याउँदिनौ त?
हो त सन्जय, यस्तो कुरामा ढिला गर्नु न, बरु बेलैमा धामी झाँक्री ल्याएर टुङ्गो लगाल्नुपर्छ क्या।
औ लाई ठिकै भन्यौ तिमीहरूले, म त आजै धामी झाँक्री बोलाल्नु पर्ला। यी हेर त दिन पनि डुबेका छन्, मेरो छोरो पनि एक्लै घर एक्लै छ, मेरो घर पनि मस्तै काम छ, जाउँ घर पाइ।
जाउँ जाउँ।
ए पल्लो घर साइलाउ छोरो त्यो टोबे छ त टोबे, त्यसलाई पनि यस्तै के अरे तुनामुना बोक्सेनीले लगाइदियो भनिकन धामी झाँक्री गरे आउनु गरे। अरे तिम्रो छोरालाई पनि त्यस्तै त भइगयो कि त, कसले एकचोटि धामी झाँक्री गरेर ल्याउँदिनौ क्या त?
हो त सन्जय, यस्तो कुरामा ढिला गर्नुहुन्न, बरु बेलैमा धामी झाँक्री बोलाएर टुङ्गो लगाउँ क्या।
यी बरै तिमीहरूले ठिकै भन्यौ, म त आजै धामी झाँक्री गरेर पर्ला। यी हेर त दिन पनि डुबेका छन्, मेरो छोरो घर नै एक्लै छ, मेरो त घर पनि मस्तै काम छ, जाउँ हिँड घर पाइ।
जाउँ जाउँ ढिलो।
मेरा अभागी खप्पर बिहा गरी सुख पाउला भने सानै उमेरमा बिहा गर्यो, दुःख मात्र पायो। सासु ससुराले दाइजो दिएन भने हेप्छन्, नन्नाले काम गरेन भने हेप्छन्। मलाई यस्तो अवस्थामा पनि सुख छैन। यो पहिले सघाउला भनेको यो पहिले पनि रक्सी खाएर मात्र कुट्ने गर्छ।
सेन्तेरेम यो कता गयो बाजे त यस्तै यस्तै दियो त सेन्तेरेम। सेन्तेरेम यो कहाँ हो त्यो? ओ बुढी, यो मेरै घरको गराजु त, यो मेरै घर त हो। यो केही चाल गर्दिन त बुढी पनि। ओ बुढी कता गइए, यो बुढी पनि घरमा छैन। ओ बुढी, यही भित्रै सर्छु। ओ बुढी, बुढी भोक लागेको यो। के भात पकायो? न यसमा तरकारीमा नुन छ न केही छ, केही छ। के पकायो भात?
होइन, यस्तो अवस्थामा म कसरी खाना पकाउँ? न बस्नलाई राम्रो बास छ, तिमीलाई ज्याबाले पनि दाइजो दिएन भने हेप्छन्, तिम्रो बहिनीले पनि काम गरेन भने हेप्छिन्, अनि तिमीले सघाउला भने तिमीले पनि रक्सी खाएर कुट्ने मात्र गर्छौ।
के भन्छ यो बुढीले? के भन्छ यो मेरो घर हेप्ने तैँले? के गरे आयो? के गरे आयो? तैँले के ल्याएको थिइस् तेरो मालिकबाट भन त? तैँले के ल्याएको थिइस्?
होइन होइन, यो के गरेको? यस्तो बेला पनि श्रीमतीलाई कुट्ने हो, मानसिकता नदिने हो। यस्तोलाई त अवसरमा ल्याएर बेसरी कुट्नुपर्छ, त त मरिजाए। बेसरी।
गरेको थिएँ, कता पो रहेछ आँखाले अलि आउन नसकिने।
यता यता तपाईँलाई पर्खेर अहिलेसम्म बसिरहेको थिएँ, यता यतै आउनुहोस् झाँक्री बा।
को बा दुखी बिरामी, को बिरामी भयो?
झाँक्री बा, यो मेरो छोरो हेर्नु न, यसलाई के भएछ, राम्रोसित हेर्दिनँ त, यो टुङ्गोलाई क्या भएको
कहिलेबाट हो बा?
भइगयो 2-3 महिना भइगयो क्यान।
पानी भएन जाहेर, मेरै भाइको माथि जाहेर एउटा कप्पिनीले अलिकति बिराम खाएको रहेछ है जाहेर, जस्तो देख्ने उस्तै बोल्ने। यदि तेरो बहिनी माथि लोटो लाइदियो भने हेर तेरा घरमाथि बिराम होला है बाबु त।
हामी जे पनि गरिहाल्छौँ, तपाईँले अब टुङ्गो लगाइदिनु पर्यो।
बोली हाले कालो बोके है मेरी माथि कालो बोके चढाउनु पर्छ है परमेश्वरी का कालो बोके चढाइदियो भने मेरो छोरो
गर्छौँ गर्छौँ देउता परमेश्वर, मेरो छोरो सुन्नु निको हुनु पर्यो, हामी जे जस्तो पनि गर्छौँ।
कालो बोके चढाइदियो भने हेर त तल माथि हुन सक्छ। मेरो छोराको आस्था गरे हेर, जस्तो देख्ने उस्तै बोल्ने।
पो गर्ने हो त?
देखे मास्टर साहब, अब धामी झाँक्रीले पनि अब पनि गर्नै पर्यो। छोराले पनि पहिला जस्तो बानी व्यवहार केही देखाउँदैन, मैले जे भने पनि झर्किकन बोल्छ, टोलाइरहन्छ, क्या गर्दा अन्त।
साँच्ची दीपकले आजभोलि विद्यालयमा पनि त्यस्तै बानी गर्छ, साथीहरूभन्दा टाढा जान खोज्ने, साथीहरूभन्दा बेग्लै हुने, अनि हामीले बोलाउँदाखेरि पनि उसले झर्किने स्वभाव गर्छ। अनि त्यसले अझ भन्नुपर्दा त अझ छुट्टै खालको परिवेशमा बस्न पो रुचाउँछ त। त्यसलाई खास के भन्छ, त्यसलाई समस्या मानसिक समस्या हुनसक्छ त्यसलाई।
देखे मास्टर साहब के भएछ, त्यसले घर पनि त्यस्तै बानी व्यवहार देखाउँछ।
ल हेर्नुहोस्, अब यस्तै समस्या भनेको मानसिक समस्या भएर गर्छन्। अब टोलाउनु जेनेरेसनका मान्छे हौँ। मानसिक रोग भनेको जो कोहीलाई पनि हुनसक्छ, धनी गरिब भनेर छुट्याएको छैन। मानसिक रोग भनेको जुनसुकैलाई पनि आफ्नो दिमागमा असर परेको हुनाले उसलाई चाहिँ मानसिक रोग लाग्न सक्छ। अझ अहिले 2081 सालमा गएको कार्तिक 17 गएको भूकम्पले झन् मानसिक सन्तुलन भएको जाजरकोट जिल्लामा झन् अहिले मानसिक सन्तुलन भएको व्यक्तिहरू बढेका छन्। अझ भन्नुपर्दा बालबालिका र किशोर अवस्थाका व्यक्तिहरूलाई झन् बढी गर्ने देखेको छ। त्यसैले धामी झाँक्री गर्नुभन्दा उपचारतर्फ लाग्नुहोस्, बरु छिटै उपचार गर्छ है।
ए पढे लेखे पनि पढे लेखेकै मान्छे हुन् क्या। अब मास्टर साहबले मेरो आँखा उघारो गराइदिनु भयो, म मेरो छोरालाई आजै उपचार गराउन लैजानु पर्यो। हुन्छ मास्टर साहब, म लागेँ।
ल तुरन्तै उपचार गराउनु होला आज।
म त्यही गर्छु। हो त साँच्चै कान्छ, यो कहाँ जाने अरे कहाँ जाने अरे फेरि हुन्छ कान्छा।
नक्सा पास गर्नको लागि सुरुमा त नगरपालिकाले एउटा इस्टिमेट बनाएको हुन्छ, कस्तो कस्तो खालको घर बनाउने। त्यहाँ गएर हामीले इन्जिनियरहरू हुन्छन्, नगरपालिकामा जाने, इन्जिनियरसँग सल्लाह लिने, नभए हाम्रा नजिकैका जनप्रतिनिधि वडा सदस्यहरू हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूलाई पनि भनेपछि त उहाँहरूले बाटो लगाइदिइहाल्नुहुन्छ नि।
हो कान्छा हो। अब म यो घर बनाउनु हेर कान्छा, अब म प्राविधिक इस्टिमेट अनुसार घर बनाउँछु कान्छा।
हो, मजाले आजै जाने, प्राविधिक इस्टिमेट लिने, नक्सा पास गर्ने, मजाले घर बनाउने, सुरक्षित रहने, न भूकम्पको डर न कसैको डर।
हो ल हुन्छ हुन्छ कान्छा, ल म यो घर बनाउँछु।
ल त्यसै गर्नु, म निस्क्यो, म त कहाँ जान लागिरहेको थिएँ, फेरि ठ्याक्क तपाईँलाई देखाइहालेँ, म निस्केँ। ल ल।
ल ल ल हुन्छ। म त यो घर म पनि बनाउँदिनँ। अब यो कान्छाले के के भन्यो, अब त्यही कान्छाले बनाउँदा भन्यो चाहिँ अब प्राविधिक इस्टिमेट ल्याइनु घर बनाउनु पर्ला। तपाईँहरू पनि बनाउनु होला। म अहिले गएँ है। ल म गएँ। ल।
समस्या क्या कारणले हुन्छन्, यसका लक्षणहरू क्या क्या हुन्, मलाई त केही थाहा छैन।
पक्कै पनि कस्तो राम्रो कुरा गर्नुभयो। सुरुमा मानसिक समस्याको लक्षण र कारण थाहा पाउनुभन्दा पहिला चाहिँ यो मानसिक समस्या भनेको के हो भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। अब ल सुन्नुहोस्, यो मानसिक समस्या भनेको चाहिँ कुनै पनि व्यक्तिको मनस्पटलमा मानसिक यदि केही कारणले गर्दाखेरि आउने विभिन्न असरहरूको कारणले गर्दा हुने मानसिक विचलनलाई चाहिँ मानसिक समस्या भनिन्छ। कुरा बुझ्नुभयो नि? अब यो के कारणले लाग्छ भन्दाखेरि यसका विभिन्न कारणहरू हुन सक्छन्। पहिलो त वंशानुगत हुन सक्छ। यदि पहिला बाबुबाजेलाई हुन्थ्यो भने अब त्यो चाहिँ कसलाई हुन सक्छ? छोरा र नातिहरूलाई पनि।